ललितपुर महानगरपालिकाले साप्ताहिक ट्राफिक सचेतना कार्यक्रमको शुभारम्भ गरेको छ। आइतबार ललितपुरमा विशेष कार्यक्रमको आयोजना गर्दै महानगरले ट्राफिक प्रहरी कार्यालयसँगको समन्वयमा साप्ताहिक ट्राफिक सचेतना कार्यक्रम शुभारम्भ गरेको हो। सडक सुरक्षाका लागि जनचेतना फैलाउने र ट्राफिक नियम पालना गराउने उद्देश्यका साथ साप्ताहिक ट्राफिक सचेतना कार्यक्रमको शुभारम्भ गरिएको ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। उहाँले ललितपुर महानगरभित्र रहेका स्मार्ट ट्राफिक लाइट 24 घण्टा सञ्चालन हुने बताउनुभयो। स्मार्ट ट्राफिक लाइटको नियम उल्लङ्घन गरेको विवरण सिस्टममा रेकर्ड हुने भएकाले नियम उल्लङ्घन गर्नेलाई अब कारबाही गर्ने उहाँले बताउनुभयो।
तर हामीले एक्सपेक्ट गरेको भन्दा पनि धेरै राम्रोसँग यसले काम गरिरहेको मैले भेट्टाएँ। यो ट्राफिक लाइट राखिसकेपछि म चाहिँ 3, 4, 5, 6 दिन मध्यरातमा पनि आफैले गाडी लिएर चाहिँ घुम्न गएँ। मजाले सबैले मान्दो रहेछ। कोही पनि दायाँ बायाँ कोही पनि नआउँदाखेरि पनि त्यहाँ चाहिँ रेड लाइट छ भनेदेखि ऊ चाहिँ रोकेर मजाले ट्राफिक नियमलाई चाहिँ पालना गरेको मैले पाएँ। र यसमा एउटा सिस्टम पनि छ। यसले चाहिँ कुन चाहिँ ट्राफिकले, कुन चाहिँ गाडीले अथवा मोटर बाइकले, चाहे त्यो इम्पोज नम्बर होस् या नहोस्, उसले चाहिँ नियम भाइलेट गरेको छ भने सिस्टमले चाहिँ देखाउँछ कि फलाना नम्बरको गाडीले चाहिँ सिस्टम भाइलेट गरेको छ भनेर देखाउँछ। तसर्थ अब हामी एक महिना नाग्यौँ। अब उपरान्त अब हामीले चाहिँ यो सिस्टम अन्तर्गत जसले चाहिँ यसको चाहिँ नियम बिगार्छ, रेडमा चाहिँ जान खोज्छ, गयो, त्यसलाई चाहिँ अब हामी कारवाही गर्छौँ अब उपरान्त।
साप्ताहिक ट्राफिक सचेतना कार्यक्रम अन्तर्गत ललितपुर महानगर प्रहरी, ट्राफिक प्रहरी र स्वयंसेवकहरूले चोक चोकमा बसेर ट्राफिक सचेतना प्रदान गर्ने बताइएको छ।